Good morning guys, welcome to Mister V3 channel. So आज चाहिँ मैले सुरु गर्दैछु। मलाई आफैले सुरु गर्ने किन हाँस उठेको कि गाइज, त्यही भएर मेरो पहिला दिपा दमन्दा भ्लगमा चाहिँ बनाउनै मन लाग्दैन थियो कि। अनि मलाई सबैभन्दा नमन पर्ने आफ्नो स्वर हो नि त, आफ्नो स्वर सुनेर हाँस उठ्छ कि। So welcome. So बिहान उठ्ने बित्तिकै अघि पानी खाएँ मैले, पानी खाएपछि कफी खाँदैछु एन्ड डिडा कलेक्सन्स हेर्दैछु। अफकोर्स बिहान बिहान सामान एकदमै धेरै मगाउनुपर्छ। अनि मेरो माया चाहिँ बिहान उठ्ने बित्तिकै यहाँनिर ल्यापटप लिएर बसेको हुन्छ। अनि म आउने बित्तिकै डिस्टर्ब हुन्छ नि त, म एकदम फोन चलाउँछु। त्यस पछाडि ऊ आफ्नो रुममा लागिहाल्छ कि रुम सफा गर्नतिर। मैले त मुख पनि धोएको छैन, म बिहान उठ्ने बित्तिकै मुख धुँदिनँ। जबसम्म सामान मगाइसक्छु, जबसम्म चिया कफी फलफुल खाइसक्दिनँ तबसम्म म चाहिँ केही गर्दिनँ। फोहोरी चाहिँ नसोच्नु है गाइज। मेरो माया के गर्दैछ देखाउँछु ल। ओहो, यहाँ देख्नुभयो गाइज, केटा रुम सफा गर्दैछ।
इन्ट्रो दियो मेरो मायाले आज। म त जहिले
इन्ट्रो यस्तो सफा नगरेसम्म फेरि चित्त बुझ्दैन गाइज मेरो मायालाई होइन।
ए
रुम चाहिँ एकदम चटक चुटुक चाहिन्छ।
तेरो मैले हुनेवाला बुढी पनि चटाक चुटुक नै बिहा गरेको, बिहा गर्ने भनेर मन पराएको के।
सुन्नु हो नि गाइज, तर म त फोहोरी छु त माया।
फोहोरी छौ तिमीले, फोहोर पार्न जानेको छौ, मान्छे त फोहोरी छैनौ नि त। फोहोर पार्नमा चाहिँ नम्बर वान भाइ। टोइलेटको बत्ती निभाउँदैन जहिले।
म बिहान मात्र बिर्सिन्छु त्यो, तिमी त्यहाँ आएर बसेको हुन्छ नि त, अनि छिटछिटै निस्केर हो मायाको अनुहार हेर्न पाऊँ भनेर हुन्छ क्या त्यस्तो।
अनि रुम अनि रुम
अर्को यहाँ छ ढाडे बिरालो। मैले जस्तो सुख पाउनु मेरो मैले पाएँ जस्तै माया सबैजना छोरी मान्छेले पाए त कति आनन्द हुन्थ्यो होला, सबैजना खुसी हुन्थ्यो होला यार। सबै छोरी मान्छे दुखी हुनु पर्दैन थियो होला। हाई ब्रान्डी,
हजुर, नमस्ते,
नमस्ते, गुड मर्निङ, शुभ बिहानी।
शुभ बिहानी।
चिकन ल्याइसकेको छु गाइस, चिकन 600को लिएर आएको छु दाजु त, 600को चिकन।
कति थोरै आउन थालेको यार, तर मलाई त अति यो 600 रे के चिकन।
अँ कि लास्टै थोरै यार। म 500 रुपियाँको 500 रुपियाँको पहिला थपेँ होइन, अनि थोरै ल्याएन फेरि 100को थपेँ माया।
मैले माया पहिला किन्दाखेरि त त्यो हुन्छ नि 300को पनि यति धेरै आउँथ्यो कि एक
अँ के
यो गर्मी महिना भएर के भएको त्यो
केजी होइन।
अँ त्यो भएर अँ त्यो पनि होला।
बोइलरहरू भन्छन् के।
अनि त्यस पछाडि यो चाहिँ जम्बु यिनीहरूले खाने भनेर धेरै दिन पछाडि अब चाहिँ म मुख सुख धुन्छु, फ्रेस हुन्छु गाइज। म चाहिँ भर्खर फ्रेस हुँदैछु गाइज, भर्खर सबै काम सक्दैछु मुख सुख धोएर टक्क। आज चाहिँ मेरो मायाले इन्ट्रो दिइसकेको छ, सो मलाई चाहिँ इन्ट्रो दिनु पर्दैन गाइज। अनि म चाहिँ अब पाइनएप्पलको जुस खान जाँदैछु। अनि त्यस पछाडि के अरे बाइक पनि वास गर्छु, अनि मोही पनि ल्याउनु छ, किनभने बाइक पनि वास गर्नै पर्छ गाइज, किनभने भोलि मेरो बर्थडे छ। सो मैले चलाउने साधन पनि टिलिक्क टल्किनु त पऱ्यो नि त। अनि आज फेरि हामीले रातभरि बिर्सेछ क्या, त्यहाँ बाहिरै बाइक राखेर सुतेछ क्या, त्यो चाहिँ ठिस भएछ, तर के भएन, बाइक चाहिँ सेफली नै छ गाइज होइन। फेरि आज के के सब्जी बनाउँदै हुनुहुन्छ आज?
आलु, मासु, चिकन।
मिठो है त।
ओके।
अनि रेगा र म चाहिँ जाँदैछौँ, उताबाट विष्णु ल्याइदिन्छौँ। अनि मेरो माया चाहिँ अब यहाँ अलिकति ऊ आफ्नै काममा चाहिँ बिजी नै छ गाइज होइन। माया म अब जाँदैछु ल, म बाइक धोएर आउँछु है।
ल मेरो पनि नुहाइधुवाइ गर्नु छ यहाँ सामान आइपुगेको।
ल ल गाइज, म चाहिँ बाइक धुन गएको, उतातिर गएर भेटौँ ल। के छ यो बाटो गरौँ न, भ्लग बनाइरहेको छु। खाना खाइसक्यो र तिमीले?
यहाँ भर्खर उठेको म खाना।
भर्खर अन्त तिमी सुत्नमा नम्बर वानै त भयो। के गरे बाबु यहाँ फ्यामिली फ्रेन्डली भ्लगमा? हामीले चाहिँ बाइक वास गर्न दिइसकेको छौँ गाइज है, ट्याक्क लगाएर। आज मैले बिन्क्यानलाई नुहाइदिने पालो। ओइ त कहाँ भागे कि लुके कि रे?
ठाउँमा नि मरद रहेछ पर्दैन अहिलेलाई,
दिदी आउनुपर्छ कि नै रे माया? रेगा यहाँ न,
रेखाले सघाउँछ।
कहाँ लुके कि त? तँलाई पनि नुहाउने हो यो। फेरि यति डराउँछ नि पानी भन्ने बित्तिकै, पानी औषधि भन्ने बित्तिकै त। अब रेगाको पालो अब।
तिमी त पानी मात्रै फलाङ फलाङ पारेको यार। हो देखो
यता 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 कहाँ कहाँ कहाँ
मेरो छोरो ज्ञानी छ बरु।
कसले ल्याइदिएको माया?
दमन्ताले
हो यता आऊ तिमी।
तिमी पो भन्दै गजब छ भाइ, एकचोटि मात्रै स्याम्पू लगाइदिन्छु आज त म।
स्याम्पू लगाइदिँदैछ गाइज, स्याम्पू मेरो मायाले टक्क।
कस्तो स्याम्पू नै लागेन हौ नयाँ यो।
कति पातलो देखियो क्या यो आमा, मजाले घोटी घोटी नुहाउँदैछ आज बुनकेन। अब चाहिँ खानासाना खानुपर्छ। खाना खाँदैछौँ गाइज होइन, मोही चाहिँ ल्याउन बिर्सेछु मैले।
आमा
अब तँलाई पुग्ने छ के?
छ हालिहाल्न बाबु यार, म त बिना मोहीको बस्नै सक्दैन यार।
मेरो नङ भएको छ क्या मैले बुनकानलाई नुहाइदिएर।
अनि हो
कहाँ छ जस्तो
यिनीहरूको भुत्ला काट्ने भनेको कति दिन भइगयो?
महिना चिकन छ गाइज, बडी आलु छ, काँक्रा छ, खुर्सानी छ, दाल छ।
महिना।
दिदीले मलाई मोही हालिदिनुहुन्छ टक्क, मलाई खाने जति मात्रै छ म खान्छु। ल गाइज, अनि अब आज धेरै कामहरू छ दिउँसो बर्थडेको लागि पनि अब अलिअलि मेरो पनि व्याक्स स्याक्स गर्छु। अनि दिपा पनि खोइ कता कता जाने अरे, त्यही हो। भन्छ माया, धेरै खर्च नगर है।
मैले त खर्च गर्ने गरिसकेँ, अब गर्दिनँ, हाँस नगर।
दिपाले मेरो व्याक्स गरिदिन्छ। अब खासै धेरै त आएको छैन, ठिक ठिकै छ मेरो। मेरो सिक्स प्याक हेर्नु गाइस, सिक्स प्याक।
कति
तर त पनि मान्छे त चिल होस् कि यहाँ अगाडि आएन। कति तातो, कति तातो,
अब त्यसरी हल्ल न,
यस्तो नाटक त गर्नु पर्दैन नि त, बहुत नाटक गर्छ।
ए
कस्तो हल्लियो क्या अब, निस्क्यो नि।
कस्तो तातो त नि मुली मान्छे। ऊ अगरबत्ती खेला जस्तो रे अब फेरि अब
यस्तै त गर्ने हो नि यो।
ए अगरबत्ती खेला जस्तो
रिस उठेर आइसक्यो, तिमीले गर्दा बिग्रियो हेर न रेगा। अब ए बिचबाट तान्छु, उसलाई नै दुख्छ, मलाई दुख्दैन।
के भन्छ र?
राम्रै भयो।
आफ्नो गराउने ढङ्ग नै अनि एउटा खालको लागेको
खै त्यो मलाई त्यही हुन्छ कि ढङ्ग दिदी भए ल तपाईँले गाली खानु।
फ्यान खोल रेगा।
त मजा आउँछ होइन, तर के अरे यो तान्ने बेलाको जुन दुखा हुन्छ नि पीडा।
सुरुको लट तान्दा त झन् यस्तो गाँठ फटाइदिन्छ।
महाकसम
तैँले अमृतको हेरेनस् रियाक्सन?
हेरेछु तर नभन्न यार माया, मलाई यहाँ डरै लागिसक्यो बेबी। ओ my God. बिस्तारै माया, यस्तै बिस्तारै चक्क तान्नु मिल्दैन?
भाउजूले त झन् उही थामिदिनुहुन्छ।
अँ के उही दुख्ने गरी तान्ने हुन्छ नि, नै दुख्छ कि भन्न रेखा?
दुख्छ। एकदम ओभर नाटक किन गर्छ? ओभर नाटक गरे हुन्छ यार, ओभर नाटक।
छिटो तानिहाल्नु न, तान्ने बेला भन है।
त नाटक किन गर्छस् यस्तो? सर सर सर
दुःख गर भने दुःख जस्तो
ओभर नाटक गरे हुन्छ त पनि।
व्याक्स भइसकेको छ मेरो। अब चाहिँ म बाइक लिन जाँदैछु। अघि चाहिँ बाइक छोडेर आएको थिएँ किनभने टाइम लाग्छ भन्दै हुनुहुन्थ्यो। हाम्रो बाइक एकदम टनाटन रेडी भइसकेको छ। ए अँ यार, एकदम न्यू अनटेस्ट। अब टक्क टक्क भोलि बर्थडे बोय रेखा विष्णु, भोलि बर्थडे बोय पनि नुहाउँछ नि त, टक्क नुहाएर टक्क बाइक मैले सुइँ कुदाउँछु नि त म फेरि। अहिले चाहिँ हामी यो बाइक मेरोमा अलिकति यो एकछिन रोक्न रेखा, यो बाइकको चेनमा चाहिँ यो मोबिल हाल्न आएको थिएँ कि, अनि हाम्रो यो यहाँको दाइले चाहिँ ढुक्किनु भएको रहेछ। साउन्ड चाहिँ मिठो हो क्या दाइ त्यसको। अनि अब यहाँ अलिकति भर्खर बाइक धोएर पनि ल्याएको नि त, अनि यसो ह्यान्डल स्यान्डल म बेला बेला चेक गरिरहेको छु क्या, के कसो विष्णु भाइ?
हो नि हजुर,
म कम त माया गर्छु त बाइकलाई होइन त?
पाए त सँगै सुताल्थ्यो होला बिहानै।
अँ पाएँ त होइन, त्यही त। यहाँ भर्खरै चाहिँ होइन एउटा दिदीको चाहिँ सिक्री चोरेर होइन भागेको छ दुईवटा मान्छे 220 पल्सरमा।
अब आउँछ ल।
हामीलाई कस्तो यादै भएन कि यहीँदेखि गयो क्या। यहाँ दिदीहरू सबै हुनुहुन्थ्यो।
अब ल ल ल
ऊ अझै अझै ब्याक they हेर्नु है, यहाँ मान्छे कस्तो सिक्री चोरेर भागेको छ।
गर्नु पर्ने हो।
ऊ पस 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 पस
अब आयो आयो ल। यो गर्नु, जुम गर्नु न, म त गर्न आउँदैन। हो हो, त्यही मान्छे हो। एकचोटि गर्नु न ल।
के हुँदैछ हाम्रो दिदीको यहाँ? के हो मा यो?
खै अब यो फेसियल स्क्रब हो कि के हो मलाई पनि थाहा छैन। मेकअपको बारेमा थाहा हुँदैन, दमन ल्याइदियो केही गरिदियो भने
भनेपछि बर्थडे मेरो, हाम्रो दिदीको, मायाको, अरूजना यहाँ जोसमा छन् होइन त?
तिमीलाई पनि लगाइदिने हो नि त आज।
ब्याक।
यो लगाइदिने हो।
रातभरि लाउने हो?
रातभरि होइन कि एकछिन। ए भगवान्, तिमीलाई लगाइदिने हो क्या?
अनि कति बेला लाउनुपर्छ यो?
सुकिन्जेलसम्म हो कि।
है तेरिका। गाइज, अब मेरो मायाले मेरो खुट्टाको व्याक्स गरिदिँदैछ।
देखेर देखेर घिन लागिसक्यो गाइस मलाई यहाँ।
घिन चाहिँ लाग्दैन है भुत्ला देखेर भने।
मलाई चाहिँ लागिसक्यो तिम्रो।
केटा मान्छेको भुत्ला नआएर के गुत्ला आउँछ त?
बर्ता बोलिहाल्छस् नि त, त्यही भएर।
तिमी यो त भन्ने काम नगर्दै।
बर्ता बोलिहाल्छौ नि त।
अरे बाबा, अय्यो बाबै।
अनि यसले भन्दा त्यसले दुख्छ होइन नि, यसले त कसरी तन्काउनु पर्छ। नगर न त्यसरी।
यस्तो त के हो केटोले अ कि अ गरेछ। साथीले फेरि यहाँ हेरेको रहेछ।
अलिकति त नाटक दिनु परिहाल्छ नि होइन बुढा?
अचानकै भएर यस्तो भएको।
छोडा, यस्तो गर।
अप्पो मा मरिने भयो के रेगा? मेरो भाइ बचा, बचा मेरो भाइ।
कसले यत्रो लामो हिन्जेलसम्म पाल्नु भनेर।
मेरो भाइ, ओयो बाबै, मारी त गोली।
मेरो भाइ गरेको छ।
अलिक यता आऊ।
बुगाटी भन्दै त हान न।
ए अँ, त्यसमा बनाउने भनेर सोचेँ।
केटोले त।
यस्तो दुखिरहेको छ नि मा कसम, कुरै छोडिदिनु यार। मलाई यो व्याक्स गर्नु जतिको गाह्रो केही लाग्दैन जिन्दगीमा यार।
आयो, मेरो मायाको बाउको बे देखिरहेछ अहिले।
झन् यो मुनतिर अलिक सेन्सिटिभ पार्ट हुन्छ नि, यस्तो दुख्छ नि।
मलाई मजा आइरहेछ फेरि।
यो यहाँ माथिको भन्दा नि गाइज होइन,
यस्तो गरिदिनु पर्ने म पनि अलिक। अब यस्तो गरेर त माया मलाई कस्तो सजिलो भएन के।
मतलब कस्तो भन्दाखेरि गाइज होइन, यहाँनिर यता बिचको चाहिँ दुख्दैन होइन, यतातिरको ल्याउँदाखेरि यस्तो दुख्छ नि गाइज, कुरै छोडिदिनु यार।
Come in.
You feel good?
Yes.
You feel good?
Yeah.
Is that Deepu or are you the one crying? He's crying.
Oh!
Oh, she was laughing. That's
ओ माया, यो कस्तो यार, लास्टै ए यहाँको लास्टै पोलिरहेको छ आज।
तिमीले समातेपछि अहिले यो चिसो भएर झन् दुख्छ के।
माया माया, स्लोली के।
ल ल, पख पख म।
गाई कस्तो भने यो मुनतिरको त्यति दुखिरहेछ नि।
तर यो अलिक डह्रो भयो कि।
ब्रान्डी हेर्ने।
it sounded like Deepu. I could never.
Oh my God.
No, never, never, never.
अया।
वा, त्यहाँ हेर के भएको थियो।
के यो यस्तै हुन्छ कि भन्छ यसले, कस्तो लास्ट दुखिरहेको छ गाइज यार। अस्मिता पनि आइसकेको छ। कस्तो भयो इटरी? प्लेनमा त पुरै यस्तो गर्दै बसिरहेको रहेछ त।
म पुरै चपेकी थियो आमा, निलो त कालो भएर केटी त
पुरा के
कस्तो डर लाग्दो रहेछ
झन् त।
है?
आमा, म त।
झन् त प्लेनमा त होइन, एक घन्टा मन्त्र नै जपेर बसेकी थिएँ।
त म पनि गर्छु। या।
Oh yeah, of course I did.
उसको फर्स्ट टाइम हो नि त अस्मिताको।
कस्तो भयो लाग्यो अस्मिता, डर लाग्थ्यो
मलाई त्यस्तो त्यो उड्ने बित्तिकै डर, म त झन्डै डरेको थिएँ
अनि पुरै मन्त्र जपेर भगवान्लाई।
है?
अँ यता आउन हौ मेरो माया, कता उता उता गएको। म त अब त्यो रिसै उठेर आइसक्यो है।
तिमी आएपछि त झन् नाटक देखाउन थालिसक्यो।
म त। आउँदाखेरि झन् जाँदाखेरि झन् ऊ अलि होला, आउँदाखेरि अलि होला, आउँदा पनि त्यत्तिकै होला।
एउटै हो, एउटै हो। दिदीको कुरा नै सुन्नु त्यहाँ इम्पोर्टेन्ट छ।
हजुर दिदी।
फाइनल्ली गाइज वाक्स भइसकेको छ मेरो, टक्क लाएर होइन। म तपाईँहरूलाई खुट्टाहरू पनि देखाउँछु।
ए अँ, त्यो त रेगारमा पो दिन लाग्यो तर बेसतिरको।
यी खुट्टाहरू एकदम क्लिन भइसकेको छ टक्क होइन। यहाँहरू पनि खुट्टाहरू पनि अलिकति पेट्सी लागिसकेको छ गाइज मेरो होइन। ट्याक्कै अब कटहर खाने हो गाइज, मेरो मायाले कटहर उ गर्दैछ।
को डरेको?
रेगा त के हो?
म कालो हो क्या मान्छे, त्यही पनि उयोहरू सबै।
यहाँ हेर्न राधा, हानेको पनि के
हिँड्यो
तिनीहरूको जस्तो हात हुँदैन नि त हाम्रो,
कस्तो हुन्छ होला?
तिनीहरूको डर हुन्छ नि त, तिनीहरूले हान्दा दुख्छ कि
डरो छैन।
भयो
सुक्छ कि साँच्ची हो।
त्यहाँ राख्नु पर्ने क्या है, के अरे?
त्यसरी गरेको छैन नै।
यहाँ त हान्छु बिस्तारै हान्छु।
भाँच्देलास् बे हात सात।
दुख्छ है केटा उसले हाने हान्दै भन्दा
दुख्छ तिमीहरूको धेरै कमल हुन्छ नि त।
यो भुटेर अनि यो
परेन हेर।
यता राख न। ओ my God, आऊ अस्मिता खान।
यो त कति लामो लामोवाला हो।
अनि थरथरीको हुन्छ नि त।
यो काँचै छ हो अझै।
दिदीले नि फेरि अमृत जस्तो नगर्नु त एकैछिन।
कसले लिएर आएको तपाईँले?
ब्रेन्डनले।
कहाँबाट लिएर आयो त्यसले चाहिँ?
खुवाउनु त एउटा तपाईँले हातले टिपिसक्नु बाटो।
बाटोबाट?
बाटो आउँदैछ, घर आउँदैछ अनि किनेको।
कहिले?
कति केजी रहेछ? कसरी केजीको?
यो केजीको 1000 रुपियाँ।
दिदी।
लिएर जानु है।
दिहाडी र ऊ।
घर।
दिदी, एउटा प्लेट दिनु न, यो राखिदिन्छु पऱ्यो कि।
हजुर, तपाईँले के के ल्याउँछ भन्नु, म लिएर आइदिन्छु भात चाकच।
यहाँ त ल, म लिस्ट।
अरू भन्दा नि भोलिको लागि गेडागुडी चाहिँ।
गेडागुडी मलाई दिदी फोन गरेर भए पनि भिजाउनु सम्झाउनु ल, म
नजाने। अस्तिको भन्दा त यो वाला चाहिँ मिठो थियो नि, मिठो रहेछ है।
त जान्न खुवा त मलाई।
यो वाला मिठो छ हो।
अँ, यो चाहिँ मिठो छ भाउजू।
यो कहाँ यहीँ किने हो कि उहीँ किनेको यो?
यो उहीँ किनेर यहाँ लिएर आएको के? यहाँ किनेको कि उहीँ किनेको भन्नुहुन्छ क्या अरे? माया आ, खाइदिन्छु।
नै।
ब्रान्डी।
के के लिएर आउनु भन्नु न।
ब्रान्डी।
भगवान्को नाम फेरि नाग भगवान हो है।
खाएको हेर न, खाएको फेरि भगवान् फेरि भोको भयो भने यसरी खान्छ नि, हातमा पुरै छेरपाटी नै लाग्ला यसरी। नुहाउने भनेको गाइस नुहाइनँ मैले, सलक्क ज्यान्थी पखाएँ। आज फेरि मलाई यस्तो टाउको दुखिरहेको छ नि गाइस, खोइ किन हो मलाई होइन, त्यो फ्रेस नै फिल भइरहेको छैन क्या। अनि त्यही भएर चाहिँ नुहाएन गाइस होइन। अनि अब चाहिँ मुखसुख धोएँ, ज्यान स्यान सनक्क पखालेँ, त्यति भएपछि भइहाल्यो नि। भोलि बर्थडे आखिर त्यसै छ, भोलि नुहाउनै पर्छ, त्योभन्दा बरु भोलि एकैचोटि नुहाउँछु गाइज। अब चाहिँ मेरो बर्थडेको टक्क डेकोरेसन चल्दैछ, सबभन्दा एक्साइटेड मेरो माया छ होइन। अफकोर्स आफ्नो मान्छेको उसमा चाहिँ एक्साइटेड भइ नै हालिन्छ होइन। अनि यता चाहिँ के हो यो चाहिँ माया झिलमिली?
यसको लागि त अब एउटा त्यो मुढा चाहिँ लिएर आउनु न।
पर्दैन होला।
यहाँबाट टाँस्नुपर्छ नि त भाउजू अनि।
यो यति गरौँ त, त्यो ठ्याक्क त्यहाँ पुग्छ कि के पुग्छ? ठिक्क हो, ठिक्क हुन्छ है।
यसलाई के भन्छ माया?
झिलिमिली।
फाइनली कि कर्टेन्स, कटेलाई बोलाउनु पर्छ कि नै त भोलि?
कटेलाई।
सो यसलाई चाहिँ कर्टेन्स भन्दो रहेछ गाइस। सो फाइनली हाम्रो कर्टेन्स भइसकेको छ। अब चाहिँ गोल्डन कलरको के अरे माया, क्याटलस
गेटलास।
भन न के हो यो?
कर्टेन्स हो क्या माया?
ए कर्टेन्स।
ठ्याक्कै माथि ल।
सो अब चाहिँ गोल्ड कलरको कर्टेन्स हाल्दैछ मेरो मायाले र विष्णु भाइले।
हो यसरी।
विष्णु भाइले फेरि निलो कलरको चड्डी पनि देखाइरहेको छ।
हेर्दै बस्नु न तपाईँ।
माया के अरे क्यान्डल स्टिक के अरे कटलेन्स के के अरे कटलेन्स के अरे यो?
Curtains.
Curtains. So guys finally curtains चाहिँ रेडी भइसकेको छ। बिचमा चाहिँ सिल्भर छ, साइड साइडमा गोल्ड छ, एकदम बवाल देखिरहेको छ। अझै के के डेकोरेट गर्दैछन् यहाँ मेरो माया र विष्णु भाइले। बिहे नै हुन आँट्यो कि क्या? मेरो मायाले बिहे गरिदिनु थाल्यो क्या अर्को केटीसँग? हो त? तिमी चाहिँ के कान्छी बुढी बन्ने हो? यस्तो चाहिँ गर्नु नै गाइस, मैले यत्तिकै मजाक गरेँ। म यस्तो काम चाहिँ कहिले गर्दिनँ। गाइस मेरो मायाले यस्तो राम्रो डेकोरेट गरिरहेको छ नि,
बनाएर चाहिँ बोल्नु पर्दैन होला।
अनि म धेरै खुसी छु नि त बेबी, किनकि मेरो लागि यति धेरै माया।
हामीलाई त्यसले झ्याउका आउँछ कि खालि।
ओ यसमा त टेप नै टाँसिँदैन रहेछ भने।
किनकि मलाई यति धेरै माया।
अब यसरी यहाँनिर टाँस्ने।
यहाँ फेरि टक्क विष्णुको सर्ट यो त्यो सबै मिलिरहेको छ त योसँग, सिल्भर सिल्भर।
गाइस, यहाँ हेर न, टाँसिँदैन रहेछ भने यो त।
विष्णु यहाँ पनि छ।
छोडिदिनु न त हो।
अनि यत्तिकै ठिक छ त।
स्टेपलर हाल्नु।
नभए थुकले टसाउन माया, तिम्रो थुक अलि।
नबिगार न गाइसहरू।
ए ऊ छ त।
के हो?
कटरको त्यो चपचप।
ए चपचप।
नभए भातले पनि चलाउँदा हुन्छ।
यस्तो बेलुन फुकाउँ न बरु।
सुपर ग्लु ल्याइदिनु त म।
बेलुन छ, त्यो पिचकारी छ कि हावा भर्ने।
अनि गरौँ यो पनि।
कति राम्रो
दुइटै पागल छन् यार गाइस।
पागल हो। कति एक्साइटेड छु म यहाँ भोलि केक काट्न।
यहाँ यो धोएर लिएर आऊ।
किनेर आयो है, के के किनेर आयो यिनीहरू।
भयो।
अनि म आज टिकटकमा पनि म आज फेरि टिकटकमा पनि लाइभ छु क्या। पर्खनु ल गाइज, म तपाईँहरूलाई देखाउँछु।
ठिक छ।
म आज कहिले लाइभ नजाने मान्छे गाइज होइन, म आज टिकटकमा पनि लाइभ थिएँ होइन। अनि लगभग आज 100को वाचिङ पनि कम्प्लिट भएको थियो गाइज होइन। So thank you so much everyone.
अनि अब यो बर्थडे भ्लग चाहिँ अलिकति ढिला पनि आउँछ होइन, तर ढिला आए पनि म अपलोड गर्छु ट्याक्क। अनि यता चाहिँ मेरो यत्रो डेकोरेट चाहिँ भइसकेको छ, स्टिल अझ कति बाँकी नै छ होइन। ए तपाईँहरूले हेर्न सक्नुहुन्छ यसरी। अनि यतातिर चाहिँ अब भाइहरू भयो, अस्मिता भयो होइन, अनि ब्रान्डन पनि यता छ गाइस, टक्क लाएर।
यस्तो भयो मेरो त।
के हो स्टेप बाई स्टेप
के हुन्छ भने
म भनिहाल्छु नि साथीलाई।
यहाँ चाहिँ दिदी टिकटकमा लाइभ बस्दै
छुपाडु जस्तो निक्लेर नि
अब त्यस्तो त निस्किन्न होइन साथी,
मिस्टर B3।
बाध्य पनि हुन्न म साथी।
मलाई नदेखाउनु न, तपाईँले पो देखाउनु भने।
यहाँ यो आयो त फेरि।
यहाँ चाहिँ सबजना ल गाइस
विदेश जान्छु भन्दैछ हो,
सबजना बसेछन्। यो चाहिँ हाम्रो दाइको बर्थडेको लागि डेकोरेट सब भइसकेको छ है त।
टिकटकमा लाइभ बसेको यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो है माया, है।
एकदम रमाइलो इन्जोय
है
कस्तो रहेछ फेरि।
ए देखाइरहेको छु त
अर्कै देखाउनु लाग्यो।
गाइस, यस्तो रमाइलो भयो आज टिकटकमा लाइभ बस्न। कस्तो लाग्यो कि नै, कस्तो लाग्यो त है? लास्टै धेरै मजा आयो होइन।
म के गर्नु लाग्यो?
अनि त्यस पछाडि अहिले त अस्मिता पनि छ गाइज होइन। अनि त्यही हो एकैछिन, अनि त्यही हो गाइज, अब चाहिँ भोलि मेरो बर्थडे छ होइन, टक्क लगाएर। सो तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ, यो चाहिँ सबै बर्थडेको डेकोरेसन भइसकेको छ गाइज होइन। एकैछिन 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 न, नबोल न, एकैछिन हौ, एकैछिन न हौ, एकैछिन न प्लिज गाइज, गाइज एकैछिन न प्लिज। अनि त्यो हो गाइज, अनि आज टिकटकमा लाइभ पनि बसेँ, एकदम धेरै रमाइलो लाग्यो। अनि त्यही हो, अब चाहिँ हामी खान्छन् नि खान्छौँ। तपाईँहरूले यति धेरै माया गर्नुहुन्छ गाइज होइन, लिटरली मैले सोचेको पनि थिएन क्या, किनभने लाइभमा आउनुभयो होइन, माया देखाइदिनु भयो, बोल्नुभयो होइन, साँच्ची भने कि म यति खुसी लागिरहेको छ नि। अनि त्यही हो, अनि यसरी नै आउने दिनमा पनि माया गरिराख्नु होला। अनि त्यही हो, तपाईँहरूलाई पनि एकदम धेरै धेरै माया। अब चाहिँ हामी खाना खान्छौँ गाइज। रेगाले यसरी खाना पस्किरहेको छ ट्याक्क सबैलाई। स्याम्पेन चम्पाक्ने हो, स्याम्पेन होइन।
कसले भन्छ रे चम्पाक्ने?
अनि अब स्पेलिङ त त्यही त हो त, CHAMPAGNE यस्तै त हो नि। अरू के छ सब्जी रेगा?
मासु।
मासु त त्यो अलिअलि छ।
बरेला पनि बनाइदिनु।
बरेला? के हो बरेला भनेको? ए
उयो मासु सबैलाई अलिअलि।
परवल।
अँ थाहा छ यो त, खान्छु म, भुत्ला देखेको जस्तै देखेँ।
भाउजूलाई साथी राखेको
के अरे रेगा, उयो मासु पनि सबैलाई एक एक पिस हाल्दैन, ऊ तेरो भाउजू र मैले हाल्यौँ त हाल। अनि दाल खै त?
खानेको त के खान्छु, भात खानु यहाँ आएर खाएको मात्र खान्छु।
हजुर तपाईँ? हजुर। चटनी।
त्यही औषधि झ्याउ मोटाउने नभन्न यार, म कस्तो डर लाग्छ।
चटनी त सबैलाई खुवाउँदैन होला है दादा।
खाना पनि खाइयो ट्याक्क लगाएर। अनि अब राति 12 बजेदेखि अब बर्थडे छ गाइज होइन। अनि अब खै के गर्छन् त्यो चाहिँ मलाई थाहा छैन होइन। त्यही पनि अब सुत्न चाहिँ दिँदैनन् हेर्नु उनीहरूले पनि। अनि ल हेरौँ के के हुन्छ, म तपाईँहरूलाई देखाउँदै गर्छु नि है।
गाइस बुढाबुढीको माया नाक पनि कोट्यो।
झन् भित्र छिर्यो हौ।
छोड्दे अब।
नाकको सिकार।
होला अब छोडिदियो।
उता फर्केको किन यता नाकको सिकार देखाउनुहोस्।
खुवाइदिन नि फेरि लाउँदैन हौ यो मान्छेले
आफ्नो बुढीको अलिक
छ्या त्यस्तो त हुँदैन खान चाहिँ।
तर अझै छ हौ त्यो
त्यो मिस्टर भित्रीको
तिम्रो त्यो नाकको पाल हेर्दै नबस न अनि।
त मिस्टर भित्रीको सिँगान खा त ल।
त्यही भने सक्छौ?
खाँदिनँ।
अनि
बुढीको खाँदा के हुन्छ अरे क्या अब?
त्यही भएर
खानेकुरा पो खाने हो त नि, खानेकुरा चाहिँ दिँदैन खानु। दिपाले चाहिँ यो खै के लगाइदिएको छ, यो फेस स्कल्पी खै के भनेको थियो। अनि यो चाहिँ 10 मिनट राखेर चाहिँ धुनुपर्ने हुन्छ गाइस होइन। फन्नी देखिरहेको होला म त। अहिले त कसम भने होइन, मैले आ पनि गर्न मिलेको छैन, के बोल्न नि मिलेको छैन होइन। त्यो मतलब स्किन यस्तो च्याप्पो बनाइदिएको छ नि, पुरै छोडिदिनु भने यार।
मुख धुँदैछ केटोले।
अफ गरिदिए।
खतरा देख्दैछ नि।
अब 12 बज्न 1 मिनट मात्र बाँकी छ। मलाई थाहा छ यिनीहरूले केही न केही रेडी गर्दैछन्। मलाई थाहा छ है, थाहा छ। आऊ कि नै म बाहिर आऊ कि नै? हाँ ए ल गाइज, मलाई थाहा छ यिनीहरूले चाहिँ केही न केही गरेर आएको छन् होइन। किनभने 12 बजे अब यत्तिकै मलाई छोड्न त छोड्दैनन् हेर्नु होइन। 12 चाहिँ बज्न आँट्यो गाइज, टक्क लाएर।
अब हामी बाहिर निस्केपछि थाहा हुँदैन भने हामीसँग अघिदेखि हाँसे हाँसेछ।
हामी आउँछौँ भनेर।
के थाहा
कति भन्छ कि यो बिहान गरेर
स्प्रे कहाँ राख्नुभयो त्यो तपाईँले? हजुर, कुन चाहिँ स्प्रे कहाँ राख्नुभयो तपाईँले?
गाइस, आज दाइको बर्थडे हामीले भनिरहेछ। राम्रो छ क्या, राम्रो छ। Guys.
Happy birthday to you. खै त खै त खै त खै त खै त, झिर्र पार्नु पर्यो के। Happy birthday to you.
कामै रहेन रहेछ त्यस।
टाइट मैले तिमीहरूले जान्दै जानेन के। ल ओ ल, के गरे बाबु, के गरे? Happy birthday to me, happy birthday to me, happy birthday. Oh thank you मेरो माया। ऊ त्यो सकिन दिउँ भने है। ल ताली।
पहिलोचोटि हो।
मतलब अब अलिकति स्पेसल तरिकाले पहिलोचोटि नै मनाउनु त अरू बेला पनि मनाइदिएको थियो भाउजूले, तर अलिक स्पेसल सँगै तरिकाले चाहिँ फर्स्टचोटि नै हो गाइस।
मतलब
गाउँ त म माया।
त्यही भएर दाइ एकदम ह्याप्पी हुनुहुन्छ है।
होइन, म त्यसमा म क्यामेराबाट अफ गरेँ है।
त्यही भएर दाइ एकदम ह्याप्पी हुनुहुन्छ होइन।
म त एकदमै धेरै ह्याप्पी छु।
ल।
कति लामो
कति लामो हो बे। पुग्यो।
Happy birthday.
Happy birthday. निभेन।
मेरो विस लामो छ नि त, त्यही भएर दिन्छु।
निभेन निभेन, फेरि।
फेरि बल्छ अहिले।
फेरि।
फेरि बल्छ।
फेरि।
मेरो विस लामो छ नि त।
फेरि।
त्यही भएर लामो गर्नु।
ए आफै बोलाइ बोलाइ गर्छ कि।
अँ, यो म्याजिक हो क्या मेरो माया, यो भगवान्।
कस्तो हो यो त, आफै आफै भले भले गर्छ त।
ए त्यहाँ देखेनौ झिल्का फौजी कुकुले गरे।
ल गाइस, कस्तो दामी केक यार, सो ब्युटिफुल केक खै।
खै काट्ने पनि ल्याऊ न अहिले सानो चक्कु।
तब चाहिँ हामीहरू दाइको केक काट्न लागेको।
अलरेडी डेकोरेट गरिसकेको।
ए।
किन उ गर्ने होला?
बर्थडे भाइ, दाइ यता आउनु न तपाईँ।
ल, राम्रो पनि आयो।
थोरै थोरै खाउँ है guys.
Happy birthday
To you, happy birthday to you, happy birthday to you दाइ, ह्याप्पी बर्थडे टु you.
ल, अर्को ठाउँमा पनि।
यता पनि आउनु। मेरो लागि जन्मेकोमा thank you.
ल।
ल अब अब अस्मिता।
साथीले त पनि भनेको छ।
जानु दिदी।
होइन, भाइहरू
तपाईँ हामीहरू जानु न, तपाईँ नाटक गर्नुहुन्छ क्या?
भाइहरू त सबै छँदैछन् नि त।
यहाँ कति ताली।
ए, पहिला मलाई खुवाउ न।
टिका पनि लगाइदिनु।
टिका त
क्रिम राख्छु, पर्दैन। भोलि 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 गरौँ ल, भोलि भोलि।
भोलि त लत पत पार्दिनँ।
हामी चाहिँ एक्स्ट्रा
केकले दलिदिने नि।
Thank you so much. ल त्यो क्यामेरामा त तिन भाइलाई म एकैचोटि खुवाउँछु क्या।
भोलि।
ल सबै पहिला तिनटैले मलाई खुवाऊ एकैचोटि।
ल यतिकै लिउँ अब।
आच्छा धो छन् कि नै। ल ल ल।
केही हुन्न।
खोइ खोइ गर न, अम्बुले ताने कि।
हामी तिन भाइ ल।
ए यतिकै तान न।
ए, धेरै त नखाउँ कि।
अहिले म यहाँ टिका लाउनलाई यहाँ रेडी नै छु नि।
होइन, टिका त नै क्रिम लगाएको छु कि आज नो। ल सँगै।
ल ह्याप्पी बर्थडे।
के गरेको थियो त मैले नै देखेन।
ल यस्तो गर। आ गर।
त्यसरी त।
आ गर न, तिमीले आ गर। आ गर तिमीले। ल, हल्का माथि टोक, हल्का माथि टोक। हो, त्यो त कम त राम्रो आइडिया छ त मेरो। तर गाइस एउटा कुरा चाहिँ यिनीहरूले हात सात धोथेन नि, त्यसै खुवाइदियो यार यिनीहरूले यार।
ए बे, तपाईँले कुन हात धुनु भएको?
बाबु, म त भर्खर टोइलेट गरेर अनि त्यसै हात सात साबुनले धोएर आएको म त।
ए बे, त्यही पनि हामी कुन सा टोइलेट गएको गाडी?
टोइलेट त गर्दैन, कहिले यता कोट्टा हुन्छ, कहिले
कोट्याउन्न हो।
त्यो भनेको माया हो।
ल सो गाइस, ल जे जस्तो भए पनि रमाइलो भन्ने कुरा छँदैछ होइन?
यहाँ यता।
अनि अब त्यही हो, बर्थडे सधैँ पनि मलाई थाहा थियो आउँछ भनेर होइन, त्यो म नि नसुते बस्या हो। अब यसमा सरप्राइज हुनुपर्ने कुरै थिएन गाइज होइन, तर thank you so much मेरो माया होइन, यति गरिदिएकोमा। अनि अब भोलि थाहा हुन्छ रियल सरप्राइज केही आउला कि नआउला भनेर, त्यति नै है guys।
आउँदैन, यही हो।
ठिक छ, के होइन, मैले अलरेडी गिफ्ट यता न अलरेडी गिफ्ट चाहिँ पाइसकेको छु गाइज। मलाई चाहिँ राम्रो राम्रो लुगा किनिदिएको छ दिपाले होइन, अनि अब भोलि त्यही हो, सेलिब्रेट गर्ने, रमाइलो गर्ने, त्यही नै हो। एक्सपेक्ट त गरेको छैन, तर एउटा कुराबाट चाहिँ मलाई सस्पेक्ट लागिरहेको छ होइन, जुन चाहिँ म तपाईँहरूलाई पछि भन्छु।
किन तपाईँ बाङ्गो बनाउनुहुन्छ कि यसो गर्नु न।
अब बर्थडे पछाडि पनि थाहा हुन्छ, भोलि पछाडि थाहा हुन्छ कतिको के भएको थियो भनेर।
दुईजनालाई देखाइदियो के?
चलो ताली।
Happy birthday.
Thank you so much सुन्दा। अब चाहिँ सुत्नुपर्छ गाइज होइन, बर्थडे सधैँ पनि विस गरिसक्यो। अब चाहिँ म नि सुत्छु, 12:30 भइसकेको छ गाइज, लास्ट निन्द्रा लागिरहेको छ। अब भोलि टक्क उठेर फेरि अब यताउता गर्नुपर्छ। अब आजको भ्लगबाट पनि म बिदा लिन चाहन्छु गाइज। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.